आज हामी बौद्ध ग्रन्थको एउटा एकदमै रोचक काव्यात्मक अंशलाई हेर्दैछौँ। यो यस्तो कथा हो जहाँ एउटी आमाको दृष्टिकोणले सम्पूर्ण घटनालाई नै बदलिदिन्छ। यो पीडाको कथा होइन, बरु गर्व र उद्देश्यको कथा हो।
ल, एकछिनलाई एउटा दृश्य कल्पना गरौँ त। राजमहलको बारदलीमा एक आमा र छोरा उभिएका छन् र टाढाबाट कोही उनीहरूतिरै आउँदै गरेको देखिन्छ। यो कुनै सामान्य क्षण होइन, यो एकै पटकमा ऐतिहासिक र एकदमै व्यक्तिगत क्षण हो।
तर त्यो आउँदै गरेको व्यक्ति आखिर को थिए त? यो प्रश्नले नै यो कथालाई एकदमै रहस्यमय र चाखलाग्दो बनाइदिन्छ। आउनुहोस्, त्यही क्षणको गहिराईमा डुबौँ र थाहा पाऊँ। त्यसो भए अब हेरौँ न त, यशोधराले आफ्नो छोरालाई त्यो व्यक्तिको परिचय कसरी दिइन्? उहाँले कुनै साधारण शब्दहरू प्रयोग गर्नु भएन, बरु एकदमै शक्तिशाली र काव्यात्मक बिम्बहरूको सहारा लिनुभयो। सुरुवात नै कति शक्तिशाली छ होइन त? नरसिंह अर्थात् पुरुषहरूमध्ये सिंह। यसले उहाँको शक्ति, साहस र शाही स्वभावलाई एकैपटकमा प्रष्ट पार्छ। उहाँ कुनै साधारण मानिस होइन, उहाँ पुरुषहरूमध्ये सिंह हुनुहुन्छ भनेर चिनाइयो।
अनि यो वर्णन हेर्नुहोस् त, कस्तो अलौकिक सौन्दर्य छ। निला काला आँखीभौँ इन्द्रेणी जस्तै। यो कुनै सामान्य परिचय जस्तो लाग्दैन होइन र? यशोधराले आफ्नो छोराको मनमा एक असाधारण व्यक्तित्वको अमिट छाप छोड्दै हुनुहुन्छ।
फेरि पनि सिंहको रूपक। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यो केवल बाहिरी बनावटको कुरा होइन, यो त उहाँको भित्री साहस, उहाँको चरित्र र जन्मजात महानताको प्रतीक हो।
अब उहाँको वर्णको कुरा गरौँ। कञ्चन सुछवि अर्थात् सुनौलो र भव्य। यी शब्दहरूले यस्तो व्यक्तिको चित्र कोर्छन् जसबाट मानौ भित्री प्रकाश र पवित्रता झल्किरहेको छ।
र अब आउँछ यो वर्णनको सबैभन्दा मुख्य रूपक, चम्किलो चन्द्रमा। पूर्णिमाको रातको चन्द्रमा जस्तै चम्किलो अनुहार। यो एक दिव्य र मार्गदर्शक छवि हो जसले उहाँ को हुनुहुन्छ र उहाँको भूमिका के हो भन्ने कुराको लागि आधार तयार गर्छ।
यो सबै काव्यात्मक वर्णन त भयो, तर अब अलिकति सन्दर्भमा जाउँ। आखिर यति भव्य वर्णन गरिएका व्यक्ति को हुनुहुन्थ्यो त? उहाँ हुनुहुन्थ्यो बुद्ध, र उहाँको व्यक्तित्व एक पुरुषभन्दा धेरै माथि थियो।
ग्रन्थले उहाँको पृष्ठभूमिबारे पनि बताउँछ। उहाँ सर्वश्रेष्ठ क्षत्रिय कुलमा जन्मनुभयो, देवता र मानव सबैबाट पूजिनुभयो। तर उहाँले त्यो सबै त्यागेर मानवताको हितको लागि आध्यात्मिक मार्ग रोज्नुभयो। यो त्याग व्यक्तिगत लाभको लागि थिएन, सम्पूर्ण मानवताको लागि थियो। त्यसो भए उहाँको यो भित्री शक्तिको स्रोत के थियो त? ती हुन् यी दुई सिद्धान्तहरू, शील अर्थात् असल आचरण र समाधि अर्थात् मनको एकाग्रता। उहाँको महानता यही दुई कुरामा टिकेको थियो। अनि यो उपमा त झनै सुन्दर छ। जसरी आकाशमा चन्द्रमालाई ताराहरूले घेरेका हुन्छन्, त्यसरी नै उहाँलाई अर्थात् तपस्वीहरूका राजालाई उहाँका शिष्यहरूले घेरेर हिँड्छन्। यसले उहाँको प्रभाव र भूमिकालाई कति राम्रोसँग देखाउँछ होइन त?
ल, अब हामी यो पुरै कथाको सबैभन्दा महत्त्वपूर्ण र रोचक भागमा आइपुगेका छौँ। त्यो हो यशोधराको मनको कुरा। आखिर उहाँले यी शब्दहरू किन रोजिन् त? यसको पछाडिको साँचो प्रेरणा के थियो?
तर एउटा प्रश्न त अवश्य उठ्छ होइन र? जसले आफ्नो परिवारलाई, आफ्नो राज्यलाई त्यागेर गए, तिनै पूर्व पतिको यति भव्य र सकारात्मक वर्णन किन? आखिर उहाँले उनीहरूलाई छोडेर जानुभएको थियो। यसको जवाफ एकदमै गहिरो छ। ग्रन्थले के भन्छ भने यशोधराको यो परिचय कुनै गुनासो वा विलाप थिएन। यो त जे गुमायो त्यसको लागि दुःख मनाउनु होइन, बरु जे हासिल भयो त्यसको उत्सव मनाउनु थियो। भन्नुको मतलब उहाँको मनमा कुनै रिस वा शोक थिएन, बरु आफ्नो पतिको आध्यात्मिक लक्ष्यमा गहिरो विश्वास थियो, उहाँको सफलतामा अपार गर्व थियो र सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँ आफ्नो छोरा राहुललाई पीडा होइन, एउटा शक्तिशाली पाठ सिकाउँदै हुनुहुन्थ्यो, गर्व र उद्देश्यको पाठ। त्यसैले त स्रोत टीकाको अन्तिम पंक्तिले भन्छ, उनले यस्तो उचित र प्रशंसनीय परिचय दिइन्। योभन्दा राम्रो सारांश अरू के हुन सक्छ र? उनका शब्दहरू साँच्चै नै सकारात्मक र प्रेरणादायी थिए। र जाँदा जाँदै एउटा प्रश्नमाथि सोच्न छोडेर जाउँ है त।
हामीले आफ्ना पछिल्ला पुस्तालाई सुनाउने कथाहरूले उनीहरूको सोच र धारणालाई आखिर कसरी आकार दिइरहेको हुन्छ, किनभने हामीले सुनाउने कथाहरूले नै सायद हाम्रो भविष्य पनि बनाउँछ।